प्रशासनज्यूहरूले त 19 गते नै तपाईँले त्यो बहिनीलाई ठ्यापक्कै पक्रेर लगेर त्यो 20 वडा अध्यक्षले कहाँ नागरिकता बेच्यो बहिनी भनेर प्रमाण चाहिँ माग्नु पर्ने थियो कि थिएन हो?
राजनीतिक दलले आज संरक्षण गरिरहनु भएको छ यिनीलाई। तर भने त्यो तपाईँहरू राजनीतिक दल भन्दा म यहीँबाट औँला ठडाएर भन्दैछु, हामी जनता हो, तपाईँलाई त्यो ठाउँमा म्यान्डेट दिएर पुर्याउने हामी हो। हेर्नुहोला, तपाईँहरू यस्तै हो भने अब आउने 84मा सायद मेची महाकालीका जनताहरू
चाहिँ नि दुनियाँ यो नाका बन्द गर्ने, धरान बन्द गर्ने जस्ता क्रियाकलाप गर्नुपर्नेलाई उक्साउनु भएको हो र त्यो खालको कार्य गर्नलाई हामीलाई तपाईँहरूले बाध्य बनाएको हो। तपाईँ पत्रकार हो कि यो धरानमा यसरी नै विध्वंस मचाउने चेली हो? प्रश्न गर्न चाहन्छु, तपाईँ पत्रकार हो भने तपाईँको पत्रकारिताको आइडेन्टिटी सर्टिफिकेट के छ त्यो देखाउनु पर्यो यहाँ जनताहरूलाई। अर्को कुरा, तपाईँ पत्रकार हो भन्दाखेरि चाहिँ तपाईँको विरुद्धमा विज्ञप्तिहरू आएको प्रमाणहरू त छ नि त यहाँनिर पत्रकार साथीहरूसँग छ, हामीहरूसँग छ। तपाईँ पत्रकार हो भने कुन चाहिँ पत्रकार हुनुहुन्छ त्यो पनि त हामीलाई स्पष्ट गराउनु पर्यो होइन र? तपाईँले जहिले पनि के अब यो धरानमा अब एक प्रकारको चाहिँ अब मुठभेडमा लानलाई अब एउटा न्यु बनाउनु भएको हो त। प्रशासनज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, एउटा अनिल कपुरको नायक फिल्म तपाईँहरूले हेर्नै भएको होला। विषय चाहिँ एउटा सानो थियो तर मन्त्रीमण्डल रात माथि चाहिँ सरकारै ढल्ने खालको चाहिँ भएको थियो। मान्छे कति मरे कति मारिए लेखाजोखा नहुने तरिकाले भएको थियो। अब हाम्रो प्रशासनज्यूहरूले त 19 गते नै तपाईँले त्यो बहिनीलाई ठ्यापक्कै पक्रेर लगेर त्यो 20 वडा अध्यक्षले कहाँ नागरिकता बेच्यो बहिनी भनेर प्रमाण चाहिँ माग्नु पर्ने थियो कि थिएन हो? त्यो प्रमाण मागेको भए त प्रमाण दिइहाल्थ्यो। पुरै लन्ठै सखाप, यत्रो दुःख गर्मीमा घोक्रो सुकिन्जेल किन बोल्नु पर्ने थियो? अनि फेरि वडा अध्यक्ष अनि हाम्रो प्रतिनिधि साथीहरू भन्न चाहन्छु, तपाईँहरू वडा अध्यक्षहरू चाहिँ चुप लागेर बस्नु भएको छ, त्यो अभियोग तपाईँहरू लागेको के सत्य हो? सत्य हो जस्तो जस्तो पो लाग्यो त मलाई त अहिले यस्तो अवस्था हेर्दा चुपचाप छ त। त्यस कारणले म के भन्न चाहन्छु भने आदरणीय आम धरानका आमा तथा दिदीबहिनीहरू जनसमुदायहरूमा म अनुरोध गर्न चाहन्छु, यो विषयले अब धरान बन्द गर्नुपर्ने हो, चक्काजाम गर्नुपर्ने हो, त्यसमा साथ जनताले दिन्छ भन्ने हामीले आशा गरेका छौँ। हामीले के भनेका छौँ भन्दाखेरि जनतालाई दुःख हुने काम नगरौँ भनेर अनुरोध गरेको थियौँ। हजुर, उहाँलाई चाहिँ खुट्टा टेकाइदिनुहोस्, घुँडा टेकाइदिनुहोस्, यो यो कुराहरू भएको छ, यो काम सल्टाइदिनुहोस् है भनेको थियौँ। तर उहाँले अहिलेसम्म रिङरिङ्गे चाहिँ अहिलेसम्म चाहिँ पुरा चाहिँ बसिरहेको अवस्था छ। खोइ हाम्रो सुनाइ, अब हामी एक्सनमा जानुपर्ने हो। अब एक्सनमा जाँदाखेरि कुन खालको रियाक्सन हुन्छ तपाईँलाई त्यो पनि बताउनु पर्ने हो। त्यस कारणले म के भन्न चाहन्छु भने आम धरान आदरणीय मजदुर साथीहरू, अहिले हामीमाथि आची गर्ने प्रहार भइरहेको बेलामा हामी कति चाहिँ मजदुर साथीहरू आफ्नै अवस्थाले गर्दाखेरि मौन बसिरहेको अवस्थामा छ भने कति अहिले तपाईँहरू सबैले बुझ्नुहोला, अटो साथीहरूको टेम्पूमा चढेको बेला सोध्नुहोस् ड्राइभरहरूलाई, यति साह्रो रिसाएको छ कि सङ्गीता बहिनीको बारेमा यसले यसरी बोल्यो भनेर। तर सङ्गठित रूपमा अब हामी संयुक्त रूपमा के अब यो धरानमा फेरि अब चाहिँ नि दुनियाँ यो नाका बन्द गर्ने, धरान बन्द गर्ने जस्ता क्रियाकलाप गर्नुपर्नेलाई उक्साउनु भएको हो र त्यो खालको कार्य गर्नलाई हामीलाई तपाईँहरूले बाध्य बनाएको हो। म यहीँबाट प्रश्न गर्न चाहन्छु कि हाम्रो आदरणीय समुदायहरूमा के भन्न चाहन्छु भने हाम्रो माग यति हो कि त्यो लगाएका लान्छनाहरू प्रमाणसहित त्यस बहिनीलाई सही ठाउँमा के अरे एकदमै सही तरिकाले उसलाई चाहिँ प्रोटेक्सन हुने तरिकाले लगेर सोधियोस्, गल्ती कसको हो त्यो प्रमाण पुऱ्याएर गल्ती चाहिँ गर्नेलाई चाहिँ गल्तीको भोग्नुपर्छ भन्ने, गल्तीको सजाय चाहिँ अहिलेको कानुन दिएको प्रावधान अनुसार भोग्नुपर्छ भन्ने नै हो हाम्रो। र हामी टेम्पो व्यवसायहरूलाई दिएको अभिव्यक्तिमा त सार्वजनिक रूपमा माफी माग्नुहोस् है मात्र त भनेको, बाँकी के भनेको छौँ? अनि यहाँनिर हामीलाई चाहिँ मेरो हरको सम्पालसँग जुधाएर यो कार्यक्रमहरू भनेको त स्वतन्त्र नागरिक समाजको हो नि त। स्वतन्त्र भनेको को हो भन्दाखेरि हामी सबैजना नै हो नि।
होइन र? नागरिक स्वतन्त्र भनेको त यहाँ हिँडिराख्ने पनि हो, यहाँ सुनिराख्ने पनि हो, यहाँ टेम्पो कुदिराख्ने पनि हो, त्यहाँ बसिराख्ने पनि हो, दोकाने पनि हो, पसले सबै होइन र? त तपाईँहरू पनि अब उठ्नु पर्यो। अब धराने एक भएर यस्तो विथितिलाई हटाउनु पर्छ र यसलाई परास्त गर्नुपर्छ भन्न पनि यही मञ्चबाट भन्न चाहन्छु। मैले हाम्रो सङ्गीता बहिनीको बारेमा नकोटाउँ भनेको थिएँ। उहाँलाई मलाई व्यक्तिगत मेरो केही छैन नि, सिपी बहिनी ऊ चेली नै हुनुहुन्छ। तपाईँको कारनामा, तपाईँको काण्ड हामीले नसुनेको हो र? तपाईँले घरि चाहिँ नि तपाईँले वडा नम्बर 8 को अरुण टोलमा तपाईँले के भनेर त्यहाँनिर आतङ्क मचाउनु भएको छ? त्यो विज्ञप्ति त यहाँनिर पत्रकारहरूले निकालेको त अहिलेसम्म छ त यहाँनिर। तपाईँ खालि यस्तै खालको विथिति विसङ्गति गर्ने हो। म अब के प्रश्न चाहन्छु भने एउटा पूर्वेली पत्रकार साथीहरू, यहाँ तपाईँहरू पनि पत्रकार साथीहरू हुनुहुन्छ, गल्ती गर्नेलाई मात्र भनेको है, गल्ती नहोला भनेको होइन। त्यो पूर्वेली पत्र पूर्वेली.com का साथीहरू हुनुहुन्छ भने म प्रश्न गर्न चाहन्छु, त्यो सङ्गीता धमला भन्ने बहिनी चेली तपाईँको के अरे मिडियामा काम गर्ने हो भने प्रश्न गर्न चाहन्छु। यदि हो भने तपाईँले हो भन्नुपर्छ र तपाईँ जिम्मेवार भएर अहिले जुन आमाहरू या जनताहरू यहाँ जति पनि मजदुरहरूको पीडाहरूलाई तपाईँले सम्बोधन गर्नुपर्छ, होइन भने यस्तो विथिति नारीलाई चाहिँ हटाइदिनुपर्छ भन्न चाहन्छु म। त्यसकारण म यहीँबाट प्रश्न गर्न चाहन्छु, यो विषयलाई लामो जाने कुरो थिएन तर लामो बनाइँदैछ। किन भन्दाखेरि हर्क साम्पाङ चाहिँ स्वतन्त्र मेयर भएकोले गर्दाखेरि नाथे विदेशबाट चाहिँ के अरे खाडी मुलुकबाट आएर अनि त्यो नाथे टेम्पू चलाएर अहिले पाएको पदले मात लागेको छ भन्दै यस्तो तरिकाले उसले अभिव्यक्ति दिनु मिल्छ? त्यस कारणले आम जनता र आम समुदायहरूमा म के भन्न चाहन्छु भने यस्तो धरान जस्तो र सुन्दर धरान, समृद्ध धरानमा यस्तो विथिति ल्याउने अनि चाहे महिला होस् चाहे पुरुष होस्, गल्ती गरेको ठाउँमा चाहिँ त्यसलाई कानुनी कारवाही गरिनुपर्छ भन्ने पनि यहाँबाट म ठुलो माग गर्न चाहन्छु। यति भन्दै तपाईँहरू सम्पूर्णमा अबको हाम्रो यो कार्यक्रम एकदमै दुई हातको बिन्ती अनुसारको हामीले एउटा यसो गरिदिनुहोस् भन्ने अनुरोध कार्यक्रम थियो। अब आजदेखि भोलि जिम्मा र यहाँ भएका सबै जनधनका अनि जिम्मेवार पनि प्रशासनै हुनुपर्छ म भन्न चाहन्छु। होइन भने यति सानो कुरोलाई किन यत्रो झिल्कालाई चाहिँ यत्रो ठुलो पार बनाउन दिइरहेको छ? म यही प्रश्न गर्न चाहन्छु। र अहिलेको नवगठित चाहिँ सरकारले, सङ्घीय सरकारले धरानको यो प्रब्लमलाई छिटोभन्दा छिटो चाहिँ ल्यान्डिङ गराइदिनुहोस् र जनतालाई बुझ्ने खालको सम्पूर्ण कुराहरू तयार पारिदिनुहोस् र जवाबदेहीको साथ त्यो कटघरामा उभाएर सङ्गीता बहिनीले चाहिँ सबै जनताहरूमाझ, सबै टेम्पो चालक, सफारी चालक, जति पनि मजदुरहरूको मन चाहिँ एकदमै खुसी हुने खालको अनि उहाँले आफ्नो वक्तव्यबाट दिनुपर्ने हुन्छ, सार्वजनिक सुनाइ गरिनुपर्ने हुनेछ भन्दै अब मेरो यो कुरालाई यहीँ राख्दै सम्पूर्ण धराने जनताहरूमा बिदा लिन चाहन्छु। जय श्रीराम।
धन्यवाद। धन्यवाद हाम्रो टेम्पो व्यवसायी सङ्घका अग्रज दाजु चन्द्र सोताङज्यूलाई।
आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई चाहिँ मेरो नमस्कार। र हाम्रो यो स्वतन्त्र नागरिक समाजले चाहिँ यहाँ यो कार्यक्रम आयोजना गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब यसमा चाहिँ हाम्रो चाहिँ आजको चाहिँ यो कार्यक्रम चाहिँ यो विभिन्न व्यथिति, हाम्रो सरकारले गरेको व्यथिति विरुद्धमा चाहिँ हामीले चाहिँ यहाँ बोल्ने चाहिँ यो चाहिँ जनतालाई चाहिँ सूचना दिने चाहिँ यो कार्यक्रम हो। र यसमा चाहिँ म विशेष चाहिँ के भन्न चाहन्छु भन्दाखेरि आज हाम्रो अस्ति एकजना पत्रकार पढ्नु भएको एकजना चाहिँ बहिनीले चाहिँ हामीलाई चाहिँ यहाँनिर चाहिँ हामी धरानवासी दिदीबहिनीहरूलाई चाहिँ एकदमै अपमानजनक चाहिँ एउटा हाम्रो चाहिँ इमान र हाम्रो चाहिँ इज्जतमा चाहिँ हामीलाई चाहिँ एकदमै प्रश्न चिन्ह उठाइदिनु भयो। त्यसले गर्दा हामी सबै चाहिँ नारी दिदीबहिनीहरू चाहिँ एकदमै यसमा चाहिँ हामी चाहिँ धेरै दुखी भएको छौँ। र हामीले चाहिँ गएर यो प्रशासनमा उजुरी पनि गऱ्यौँ र उजुरी गर्दाखेरि पनि हाम्रो चाहिँ प्रशासनले हाम्रो कुरा सुनवाई गरेन। प्रशासनले चाहिँ दुईटा बिच के रहेछ त भनेर भेट गराएर चाहिँ जुन चाहिँ छलफल गराउँछ भन्ने आशा गरेको थियौँ, त्यो पनि गराउनु भएन।
भन्ने हामी दिदीबहिनीहरूको चाहिँ जिज्ञासा छ क्या हामी दिदीबहिनीहरूको चाहिँ। त्यसो हुँदाखेरि हामी चाहिँ अहिले चाहिँ यो चाहिँ हामी चाहिँ यो निरन्तर सँग चाहिँ यो कार्यक्रमहरू चाहिँ आयोजना गर्ने हामीले दिदीबहिनीहरूले चाहिँ आयोजना गर्ने चाहिँ हामीले सोचिरहेको छौँ। अब यो हाम्रो अहिलेको चाहिँ सन्जिता धमला बहिनीले चाहिँ के भन्नुभयो भन्दाखेरि त्यो सार्वजनिक सुनवाईमा के भन्नुभयो भन्दाखेरि चाहिँ अब एकजना नारी दिदीबहिनीहरूले चाहिँ त्यस्तो उसको एकजना साथीले चाहिँ यौन धन्दा गरेको चाहिँ उहाँले सुन्नु थाहा पाउनु भएछ र उहाँले चाहिँ सिङ्गो चाहिँ धरानको नारी दिदीबहिनीहरूलाई चाहिँ सिङ्गोलाई चाहिँ त्यो लागु पदार्थ के अरे यौन धन्दा चाहिँ गरिरहेको छ भनेर चाहिँ उहाँले चाहिँ आरोप लाउनु भएको छ। त्यसो हुँदाखेरि चाहिँ कसरी त्यो चाहिँ भयो त? एकजना नारी दिदीबहिनीले चाहिँ नारीले चाहिँ के अरे त्यस्तो धन्दा गर्दैमा सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ त्यो आरोप लाउनु उहाँले मिल्छ त भनेर हाम्रो दिदीबहिनीहरूको क्वेसन छ। एकजनाले गर्दा त सम्पूर्ण दिदीबहिनीहरूलाई त त्यो त लाउनु मिल्दैन उहाँले भन्ने चाहिँ हाम्रो दिदीबहिनीहरूको चाहिँ पुरा असन्तुष्टि छ। कि त उहाँले प्रमाण ल्याउनु पर्यो होइन? धेरैजना एकजनाले यौन धन्दा यौन केही गर्दाखेरि सबैलाई त लाउनु उहाँले मिल्दैन होला। त्यसो हुँदाखेरि हाम्रो असन्तुष्टि चाहिँ यहाँनिर छ र हाम्रो चाहिँ यहाँनिर चाहिँ हाम्रो के अरे हाम्रो दिदीबहिनीहरूको चाहिँ यही असन्तुष्टिले गर्दाखेरि हामी अझै पनि हामी चाहिँ अलिकति हामीलाई चाहिँ अलिकति अहिलेसम्म पनि हामीलाई चित्त बुझेकै छैन, अझै पनि हाम्रो खुन तातिराखेको छ। र उहाँले चाहिँ अहिलेसम्म पनि उहाँ चाहिँ एकदमै मजासँग चाहिँ हिँड्दै हुनुहुन्छ, मजासँग उहाँलाई अलिकति गिल्टी फिल पनि छैन, मैले यस्तो भने भनेर उहाँलाई अलिकति पनि छैन। त्यसले गर्दाखेरि चाहिँ हामी एकदमै दुखित छौँ र हामी अब नयाँ आएको ढोका चाहिँ हामीले चाहिँ विभिन्न चाहिँ ढकढकाइरहेको छौँ, तर पनि कुनै सुनवाई हुन्छ जस्तो लागेन। र अब चाहिँ म के भन्न चाहन्छु भन्दा नेपाल सरकारलाई हाम्रो कुराहरू, नेपाली जनताको कुराहरू, नेपालको विभिन्न समस्याहरू चाहिँ यत्तिकै नसुनिकन तपाईँहरू के गर्दै बस्ने हो? तपाईँहरूलाई चाहिँ के हामी जनताहरूले चाहिँ के आशा लिने त हामीले चाहिँ तपाईँहरूबाट? त्यो चाहिँ हाम्रो चाहिँ एकदमै चाहिँ हामी चाहिँ असन्तुष्ट छौँ। नेपाली जनताहरू, सम्पूर्ण नेपाली जनताहरू चाहिँ एकदमै असन्तुष्टि छौँ हामी। यति भन्दै मैले चाहिँ आज चाहिँ मेरो एउटा नारी दिदीबहिनीको कुरा मात्रै राखेर चाहिँ म चाहिँ आज बिदा हुन चाहन्छु, किनभने मलाई थोरै समय दिनुभएको छ। धन्यवाद।
धन्यवाद सृजना बेगाज्यू, जो हुनुहुन्थ्यो स्वतन्त्र नागरिक समाजका सदस्य र हाम्रो सामाजिक अभियन्ता चेलीले हाम्रो धरानमा लागेको कोही नारीले लागेको आक्षेप लागेपछि हाम्रो स्वतन्त्र दिदीबहिनीहरू र तमाम धरान दिदीबहिनीहरू इलाका प्रशासन कार्यालय गएर उहाँहरूले उजुरी पनि लागेको अवस्था र त्यो उजुरी लाएर पनि प्रशासनले दुईटै पक्षलाई राखेर एउटा सम्झौता नगरेको र इन्क्वायरी पनि नगरेको भनेर उहाँले आफ्नो कुरा राखेर गइसक्नु भएको छ। अब यसै क्रममा म समय पनि ज्यादा छैन, सम्पूर्ण वक्ताज्यूहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, ज्यादाभन्दा ज्यादा 3 मिनट टाइम लिइदिनु हुन म हार्दिक अनुरोध गर्दै फेरि पनि हाम्रो स्वतन्त्र नागरिक समाजका अग्रज दाई चन्द्र राईलाई पनि आफ्नो कुरा राखिदिन म हार्दिक अनुरोध गर्दछु। चन्द्र राई।
हाम्रा उद्घोषकज्यू प्रसाद राईज्यू र आज यस भण्डाफोर कार्यक्रममा उपस्थित हुनुभएका धरानवासी तथा दाजुभाइ दिदीबहिनीहरू र आमा बुबाहरूमा सम्पूर्णमा म चन्द्र चामलिङ राईको तर्फबाट यहाँहरूमा नमस्कार भनेर यहाँहरूमा नमस्कार मेरो टक्राउन चाहन्छु। र म धेरै भन्न चाहन्न, किनभने धेरै वक्ताहरूले भनिरहनु भएको छ र त्यसले गर्दाखेरि धरानमा नभएर आज धरानभन्दा बाहिर 77 जिल्लादेखि लिएर देश विदेशमा जहाँ नेपाली दाजुभाइहरू आज श्रमिक भएर जानुभएको छ, यो देशको बेरोजगारीको कारणले आज खाना लाउन नपाएर आज त्यस क्रममा संसारमा भएका दाजुभाइ दिदीबहिनीहरूले कमेन्ट गरिराख्नु भएको छ। आजको आधुनिक सञ्जालबाट तपाईँहरूले सबैले हेरिरहनु भएकै होला। र आज मेरो भनाइ चाहिँ के छ भने आज यत्रो धरानमा धराने जनताले म्यान्डेट दिएर धरान उपमहानगरपालिकाका मेयर पद जस्तो गरिमय पदमा निर्वाचित गराएर त्यस ठाउँमा बस्ने अधिकार दिएको सम्पूर्ण धराने जनताले त्यस स्तरमा गएर चाहिँ आज ती सन्जिता धमला भन्ने बहिनीले चाहिँ आज धेरै अब मेयर साहबलाई हामीले मैले भन्नु पर्दाखेरि पहिलादेखि नै भनिरहेको थिएँ, यी बहिनीदेखि सचेत हुनुपर्छ भनेर दिदीबहिनीहरूलाई पनि मैले भनिरहेको थिएँ। उहाँ केही दलहरूबाट परिचालित छिन्, उहाँले उस्तै पऱ्यो भने उहाँले एउटा जहिले पनि सहकर्मी लिएर हिँडिरहेका छन् क्यामेरा खिच्ने। हर्कल साम्पाङमाथि चाहिँ उहाँले अवश्य नै भलो सोच्नु भएको छैन, केही आरोप कुनै दिन उहाँले लाउने र प्रमाण बटुल्नको लागि हिँडिरहेका छन् भनेर भनेका पनि थिएँ मैले। काहीँ कहिले काहीँ होला सायद मैले मेयर साहबलाई पनि कुनै दिन भनेका थिएँ होला। यिनी बहिनी भनेका पहिल्यैदेखि यस्तै हुन्, उहाँ असली पत्रकारिता होइनन् उहाँ। त्यसले गर्दाखेरि आज म के भन्न चाहन्छु भने सबैले भनिरहँदा आज यो धरानमा यिनी बहिनीले के भनेकी छिन् भने हामी यो देशमा खाना लाउन नपाएर यो भ्रष्टाचारी सरकारले रोजगार नदिएको कारणले देश विदेशमा पहुँच हुनेहरू राम्रै देशमा जानुभएको छ 20-50 लाख खर्च गरेर भने हामी जस्ता अति निम्न वर्गका पैसा कम भएकाहरू ती मिडल इस्ट अरबमा गएर हामी आफ्ना क्षमता अनुसारको काम गरेर रोजगारी गरेर हामी आफ्नो देश फर्केका छौँ र ती पैसाहरूबाट हामीले टेम्पू व्यवसाय गर्नेले गरेका छन्, कसैले कृषि गरेका होलान्, कसैले सफारी चालक गरेका होला, ती हाम्रा श्रमलाई अपमान गरेका छिन्। तपाईँहरू टेम्पू व्यवसायी तथा सफारी चालक दाजुभाइहरू, यसमा तपाईँहरूले यस कुरालाई चाहिँ पुष्टि गरेरै छाड्नुपर्छ। तपाईँहरूले हाम्रो श्रमलाई अपमान गरेका छन्। के हामी यो राजनीतिक पार्टी जस्तै हामी ढाँटेर खाने, झुटो कुरा बोलेर हिँड्ने, अब हामी पनि त्यो हुनु हुँदैन, हामी श्रम गरेर खानुपर्छ भन्न चाहन्छु यहाँहरूलाई। र अर्को कुरा म के भन्न चाहन्छु भने हाम्रा 20वटा वडा धरान उपमहानगरपालिकामा छन् त उहाँले पत्रकारिता भन्ने म भन्ने सन्जिता धमलाले के भनेकी छिन् भने यहाँका वडा अध्यक्षज्यूहरूले तथा प्रतिनिधिहरूले मोटो रकम लिएर उहाँहरूले नागरिक बेचिरहेका छन्, मसँग प्रमाण छ भनेर भनेकी छिन्। के वडा अध्यक्षज्यू हो तपाईँहरू के बेचेर खाएकै हो? अहिलेसम्म किन बोल्नुहुन्न तपाईँहरू? होला एउटा दुईटाले बेच्नु भएको होला, तर तपाईँहरू 20जनाले त बेच्नु भएको छैन होला। कति त तपाईँहरू निर्दोष पनि हुनुहुन्छ होला, भ्रष्टाचार गर्नुहुन्न भन्ने व्यक्ति पनि त हुनुहुन्छ होला। तर आज तपाईँहरू काँधमा काँध मिलाएर एकै ठाउँ हुनुभएको छ। यसमा तपाईँहरू यदि सच्चा वडा अध्यक्ष हुनुहुन्छ भने तपाईँहरूले यसको पुष्टि माग्नुपर्छ भन्न पनि म चाहन्छु आज यो भानुचोकको यो प्राङ्गणबाट। र आज हाम्रा चेलीहरूलाई जसरी पनि धरानमा उहाँ एउटा पनि महिला भएर चेली भएर उहाँले जसरी संलग्नमा यौन धन्दाको आरोप लागेका छन्, देश विदेशबाट हेरिराख्नु भएको होला। तपाईँहरूले पनि यसको पुष्टि नभएसम्म हामी हाम्रो आन्दोलन र हाम्रो भण्डाफोर कार्यक्रम चाहिँ चलि नै रहनेछ भनेर तपाईँहरू सधैँ सजग भएर अब यो आन्दोलनमा हामी यो हाम्रा निकम्म सरकार प्रशासनले हाम्रा सुनवाईहरू गरेनन् भने हाम्रो यो शान्तिपूर्ण आन्दोलनलाई भण्डाफोर कार्यक्रमलाई गरेन भने हामी सङ्घिष्ठ आन्दोलन अब गर्नुको लागि तयार हुनुपर्छ। तयार छ कि छैन भन्नुहोस् तपाईँहरूले। त्यस कारणले गर्दाखेरि म यही आज भानुचोकको प्राङ्गणबाट भन्न चाहन्छु, उहाँले अब यदि हाम्रा सङ्घीय सरकारका गृहमन्त्री आजदेखि उहाँ पद मुक्त हुनुहुँदैछ र नयाँ गृहमन्त्री आउँदैछ, तपाईँले यस धरानमा भइरहेका ये अब यहाँका जनधनको क्षति नहुन दिनको लागि तुरुन्त तपाईँले तपाईँको निकायलाई अब सुनसरी जिल्लाका सिडिओलाई तपाईँले यस कुरो के हो त भनेर तुरुन्त गिरफ्तार गरेर ती बहिनीलाई दुईतर्फ वार्ता गराउने कार्यक्रममा जानुहुन्न भनेर आउने गृहमन्त्रीज्यूले यो चासो राख्नुहुन्छ कि राख्नु भनेन कि तपाईँ पनि अब रवि लामिछाने गृह आजदेखि निवर्तमान भइसके, निवर्तमान गृहमन्त्री जस्तै भएर निकम्मा भएर बस्ने हो भने त हामीले भन्न केही छैन। यो देशमा अब सुशासन र कोडा शासनको प्रविधि छैन भनेर हामी पनि जे गरे पनि जे बोले पनि हुन्छ भने हामी पनि अब आउने दिनहरूमा त्यही गर्नेछौँ। तर तपाईँहरू राजनीतिक दलले आज संरक्षण गरिरहनु भएको छ यिनीलाई, तर भोलि त्यो तपाईँहरू राजनीतिक दलभन्दा म यहीँबाट औँला ठडाएर भन्दैछु, हामी जनता हो, तपाईँलाई त्यो ठाउँमा म्यान्डेट दिएर पुर्याउने हामी हो। हेर्नुहोला, तपाईँहरू यस्तै हो भने अब आउने 84मा सायद मेची महाकालीका जनताहरू, जनसमुदाय भोटरहरू तपाईँको मासु र भात र 200 पैसामा सायद तपाईँको कम्युनिस्ट बनाउँदा, हामी सर्वहाराको बनाउँदाहरूलाई सायद अब तपाईँहरूलाई म्यान्डेट भोट नदेला भन्न, नदिउ भन्न पनि म चाहन्छु। हामी किनकि यो देश, हामी यो देश विकास भएको र यहाँ हामी समृद्ध भएको हेर्न चाहन्छौँ। हामी त जे जे भयौँ अहिलेसम्म हाम्रा छोरा नातिहरू चाहिँ विदेश नजाओस् भन्नेमा पनि छौँ। र अघि मैले भन्दै थिएँ, श्रमको ठुलो के अरे अपहेलना गरेको छ श्रम गरेर खानेलाई बहिनीले। आज हेर्नुहोस्, हामीले हाम्रा छोराहरू भतिजाहरू हिजोका दक्षिण कोरिया आज मलेसिया, सिङ्गापुर जस्ता मलेसियालाई यही देशले धान र चामल अनुदान दिएको इतिहास कायमै छ। आज ती समयका शासकहरू हाम्रो देशका जस्तै भएको कारणले ती देशहरू गरिब थिए। त्यसपछि आज हेर्नुहोस् त, आज इतिहासमा ती मलेसियाका डाक्टर महातिर मोहम्मद जस्ता आएर, सिङ्गापुरका ली कुवान जस्ता व्यक्तिहरू आएर त्यो देशलाई आज आधुनिक सिङ्गापुरको घोषणा गरिसकेर ती दक्षिण कोरियामा हाम्रा छोरा नातिले 4 लाख 5 लाख कमाइ गर्ने रोजगारीमूलक देश बनिएका छन्। कसरी बने त भन्दाखेरि त्यहाँका सरकारको नीति नै भिजनै आए, सबै जनताले काम गर्नुपर्छ आफ्नो आफ्नो क्षमता र विवेक अनुसारका। तपाईँहरू जो जो डाक्टर इन्जिनियर बन्न सक्नुहुन्छ भने डाक्टर इन्जिनियर बन्नुहोस्, नबन्ने कम्तीमा तपाईँ कृषि बन्नुहोस्, कृषक बन्नुहोस्, पाखा जग्गा जमिनहरू नराख्नुहोस् र तपाईँ आत्मनिर्भरता बन्नुहोस्, सरकारलाई कर तिर्नुहोस् भनेर उहाँहरूले आज यसरी त्यो सरकारले गरेको कारणले ती देशहरू आज सम्पन्न भएर आज हाम्रो देशका गरिब देशका खाना लाउन नपाएर बेरोजगारीले भौतारिएका हाम्रा छोरा भतिजाहरू गएर आज त्यहाँदेखि मनक्कै आमदम गरेर आज हामी सुकिला मुक्ला भएर हिँडेका छौँ। आज हामी नेपालीहरू यदि भोलि यो रोकियो भने हाम्रो देशमा यस्तै अवस्था रहनेवाला छैन, तिनीहरूले पनि घर पाउने छैनौ। तर विडम्बना यो रोजगारी भइन्जेल चाहिँ हाम्रो युवाहरू भौतारी नै रहनेछन्, किनकि केही पनि छैन। अब बिहान पकाउने चामल छ भने तरकारी छ भने बेलुका छैन। जब दिन ढल्दै जान्छ मान्छेमा हर घरमा डिप्रेसन बढिरहेको छन्। र भन्दै यो समय र मैले मात्रै बोलेर नहुने, त्यस कारणले गर्दाखेरि मेरो आफ्नो सानो भनाइ कस्तो लाग्यो यहाँहरूलाई? देश विदेशबाट जो जो हुनुहुन्छ धरानलाई हेरिरहनु भएको छ भने मेरो भनाइलाई तपाईँहरूलाई सम्प्रेषण गरेर तपाईँहरूले सहभागी होइदिनुहोस् भनेर भन्दै आफ्नो भनाइ यही अन्त्य गर्दै बिदा हुन चाहन्छु भन्दै धन्यवाद। जय धरान।
धेरै राख्नुभयो। एउटा नगर जस्तो सार्वजनिक अफिसमा व्यक्तिगत एउटा हाबी भएर देखाएको आचरणप्रति उहाँले पनि आफ्नो विरोध जनाइसक्नुभयो।